पति पत्नी बीचको सम्बन्ध पछिल्लो समय बढी नै तनावपूर्ण बन्न थालेको छ। यसको एक कारण हो इगो अर्थात् अहंकार। अहंकार जबसम्म मान्छेभित्र रहन्छ हामीले कसैसँग पनि आफ्नो जीवन सहज ढङ्गले बिताउन सक्दैनौँ। अहंकारलाई तोडेर मात्रै गृहस्थी जीवनमा प्रवेश गर्न सकिन्छ। त्यसैले विवाह गर्नेहरूमा यतिसम्मको परिपक्वता र बुझाइ हुन आवश्यक छ। हाम्रो जस्तो देशमा कतिपय विवाह नबुझिकनै तथा आवेशमा गरिएको पाइन्छ। आवेश रिसको मात्रै पनि हुँदैन, भावनाको पनि हुन्छ। प्रेमको भावनामा बहकिएर यस किसिमको निर्णय लिन पुग्ने थुप्रै जोडीहरू छन्। गृहस्थी बसाउनका लागि सबैभन्दा पहिला भावनात्मक तथा मानसिक रूपमा पूर्ण हुन आवश्यक छ। वैवाहिक जीवनमा बाँधिएपछि परिवारको जिम्मेवारी निर्वाह गर्न मानसिक तथा भावनात्मक रूपमा सशक्त हुन आवश्यक छ। सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी विवाह गरेर घर बसाउनु हो। गृहस्थ जीवनलाई कहिल्यै पनि आवेश र अज्ञानमा स्वीकार गर्नुहुन्न। यदि त्यसो भएको खण्डमा यसको माधुर्यता रहने छैन। आवेशमा आएर गरिएको निर्णयले वैवाहिक जीवनको सम्बन्धमा रिस अत्याधिक बढी र प्रेममा कमी हुन सक्छ। बेला बेलामा पार्टनरले गरेको काम वा क्वालिटीको तारिफ गर्नुहोस्। यसले सम्बन्धमा राम्रो असर गर्छ। खुसी र सुखी वैवाहिक जीवनका लागि दम्पतिबीच कुराकानीको निकै महत्त्व छ। आफ्नो पार्टनरको कुरालाई राम्रोसँग सुन्नुहोस्, बुझ्ने कोसिस गर्नुहोस्। आफ्नो विचार र भावनालाई खुलेर व्यक्त गर्नुहोस् अनि साथमा मिलेर हरेक समस्याको समाधान निकाल्नुहोस्। एक अर्काको सम्मान गर्नुहोस्। पार्टनरसँग इमान्दारी कायम राख्दा सम्बन्धमा विश्वास बढ्छ। वैवाहिक जीवनमा सुरक्षाको भावना उत्पन्न हुन्छ। त्यसैले सम्बन्ध बलियो बनाउन विश्वास आवश्यक हुन्छ।